हातगाउले कालो टोपी, पहेँलो पाइजामाको पहिरन, वरिपरि नेता कार्यकर्ता। जेनजी आन्दोलनका कारण सत्ता गुमाएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली मङ्गलबार भक्तपुरको गुड्डुमा एमालेका नेताहरूलाई गुट्टी हाँक्दै थिए। 9 दिन सेनाको सुरक्षामा बसेर अहिले डेरा सरेका उनी पदाधिकारीसँग भेट गरी पार्टी नेतृत्वमा रहिरहन अनुकूल वातावरण बनाउने साहस गरिरहेका छन्। केही दिनदेखि पदाधिकारी र अन्य नेतासँग वान टु वान संवाद गरेका उनले सके जति समय युवाहरूलाई नै दिइरहेका छन्। अर्थात् जेनजी एमालेमा पनि छन् है भन्ने भाष्य निर्माण गर्न खोजिरहेका उनी भदौ 23 को घटनामा आफूलाई क्लिन चिट समेत दिइरहेका छन्। निहत्ता जेनजीमाथि बर्बर दमन गरेर 19 जनाको ज्यानै लिएको सरकारको नेतृत्व गरेका उनी त्यसलाई षड्यन्त्रको लेप लगाएर बच्न खोजिरहेका छन्। उनकै कारण 24 गते भएको विध्वंस र त्यही कारण हेलिकप्टरमा भाग्नु परेको बिर्सिए झैँ गरी उनी गुट्टुबाट पार्टी चलाइरहेका छन्। जबकि जेनजी आन्दोलनका क्रममा राजधानीमा हिंसा चर्किँदा दुई प्रहरीको हत्या आरोपमा धमाधम युवकहरू पक्राउ परिरहेका छन्। त्यस्तै प्रदर्शनका क्रममा भएको तोडफोड, आगजनी र लुटपाटमा संलग्न अन्यको खोजी पनि तीव्र रूपमा भइरहेको छ। यसले समाजमा सकारात्मक सन्देश गए पनि त्यही आन्दोलनमा जेनजी दमनका मुख्य पात्र तत्कालीन प्रधानमन्त्री ओलीलाई किन कसैले देखेन, प्रश्न पेचिलो बनेको छ। त्यस्तै तत्कालीन गृहमन्त्री रमेश लेखक कहाँ छन्? गोली चलाउन आदेश दिने प्रमुख जिल्ला अधिकारी र प्रहरी अधिकारीहरू खै? यो प्रश्न समेत बहसमा आउँदा ओली चुच्चे नक्सा र आफ्नो राष्ट्रिय अडानलाई अर्को अस्त्र बनाइरहेका छन्। अर्थात् यो आफू विरुद्ध विदेशी शक्तिले चलाएको षड्यन्त्र भएको भन्दै उनी जेनजी आन्दोलनकै अवमूल्यन गरिरहेका छन्। यसले उनी अझै पनि सच्चिने र आफ्नो गल्ती महसुस गर्ने बाटोमा नरहेको प्रश्न हुँदा सिंहदरबार जलाएको आरोप समेत काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई लगाइरहेका छन्।
अरूको उचालाइमा गएर कसले जलायो थाहा छैन, सिंहदरबार जलाइयो, कसले जलायो? देशलाई माया गर्ने मान्छेले, इतिहासलाई माया गर्ने मान्छेले सिंहदरबार जलायो होला र? पक्कै जलायो। अरू नै कुनै घुसपैठिया तत्त्व हो जो पहिलेदेखि पनि भन्दै थिएन सिंहदरबार जलाउँछु।
आन्दोलनमा घुसपैठ भएकोमा धेरैको फरक मत नभए पनि त्यो अवस्था आउनुमा तत्कालीन ओली सरकारकै दोष हो। आन्दोलन कति बलियो हुन्छ भन्ने पूर्वानुमान गर्न नसक्ने सुरक्षा संयन्त्र र सूचना सङ्कलनमा चुकेको गुप्तचर संरचना सबै असफल भएकै हुन्। तर न त उनीहरू प्रश्नको घेरामा परेका छन्, न त उनीहरूले त्यो महसुस नै गरेका छन्, जसले गर्दा जेनजी पेलिने अवस्था बनेपछि बुधबार बालेनले प्रधानमन्त्री सुशीला कार्कीसँग अर्थपूर्ण भेट समेत गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटार पुगेर बुधबार बिहान 9 बजे कार्कीसँग भेट गरेका उनले आन्दोलनका माग अनुसार काम गर्नुपर्नेमा जोड दिएको बताइएको छ। भेटमा प्रधानमन्त्रीका श्रीमान दुर्गा सुवेदी सहित सचिवालयका सदस्यहरू सहभागी रहेको स्रोतले जानकारी दिएको छ। त्यस्तै मेयर शाहको तर्फबाट सहयोगी कुमार बेन सहितको टोली थियो। छलफल करिब 30 मिनट चलेको थियो। जवाफमा प्रधानमन्त्रीले जेनजीका मागमा आफू प्रतिबद्ध रहेको बताएकी थिइन्। उनले निर्वाचन र सुशासनलाई आफूले केन्द्रमा राखेको बताएकी थिइन्। यसले बालेनको चासो पुराना भनिएका दलहरूको सक्रियता र धम्कीपूर्ण व्यवहारमा पनि सरकार चुपचाप बसेको प्रति थियो भन्ने सङ्केत मिलेको छ। यता राजनीतिक विश्लेषकहरू पनि पुराना नसुध्रिने अनि नयाँ राजनीतिक परिवर्तनको रापतापमै झोलेवाद बलियो बनेको अवस्थालाई खतरापूर्ण सङ्केतका रूपमा हेरिरहेका छन्।
जुन जेनजीको नाममा मरे तिनीहरूको औसत एज के छ एकपल्ट हेरिदिनुहोस्। मर्ने सबै नेपाली केटाकेटीहरू छन् नि, अनि तिनीहरू त्यत्रो शहादत प्राप्त गरेकोलाई त्योसँग तपाईँले रसँग सिआइएसँग जोड्ने बित्तिकै तिनीहरू त एजेन्ट भयो नि, तिनीहरू त्यसको एजेन्टले काम गरे जस्तो हो नि त, भएन र? अनि यस्तो कुरा गरेर नेपालको आफ्नो अस्मिता गरिमालाई सधैँभरि हरेक आन्दोलनमा यहाँ यो कुरो चल्छ क्या, हरेक आन्दोलनमा यो कुरो इन्डियाले गरौँ चाइनाले गरौँ।
हुन त यो राजनीतिक अवस्था र सरकारको निरीहताप्रति यसअघिबाटै प्रश्न उठिरहेको छ। त्यस्तै ओलीको गतिविधिले शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डलाई समेत आँट मिलिरहेको छ। फलत उनीहरू नेतृत्व परिवर्तनभन्दा आन्दोलनकै मर्म कुल्चिएर हिँड्ने दुस्साहस गरिरहेका छन्, जसको जवाफमा युवाहरूले अहिले एक्सपो झोले ट्रेन्ड समेत सुरु गरेका छन्। युवाले यसमा मुख्य गरी केपी ओली, शेरबहादुर देउवा र प्रचण्डका साथै एमाले नेता महेश बस्नेतलाई निशाना बनाएर दबाब बढाइरहेका छन्। यसले सरकार आन्दोलनको म्यान्डेटभन्दा पर पुगेमा र पुरानाहरू धङधङीबाट मुक्त नभएमा अर्को खतरा उत्पन्न हुने अवस्था बनिरहेको छ।